हेलो नमस्ते सेवा युट्युब फ्यामिली साथीहरू, मेरो न्यू भ्लगमा म सन्जु उपस्थित भइसकेँ। अनि I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म चाहिँ यो अलिअलि बिरामी छु, त्यही हो टाउको दुख्ने रुगा अलि हल्का लागिरहेछ। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नभुल्नु होला। म चाहिँ यहाँ भट्टीमा अलैँची पुऱ्याउन आएको थिएँ। अनि अलैँची पुऱ्याएर फर्किँदैछु। यहाँ तल उहाँमा भट्टी चाहिँ त्यस्तो ठुलो भट्टी हो। भट्टी ऊ त्यहाँ कता ए छेल्ली यहाँ रहेछ, सबै छेल्ली रहेछ। अलैँची पुऱ्याएर फर्किँदैछु। अब चाहिँ म यहाँ चारो काटेर घर फर्किन्छु। चारो काट्नु यहाँ माथि भएको। आजको भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला, के कस्तो लाग्छ कमेन्ट बक्समा भन्नु होला। हाम्रोतिर चाहिँ यस्तो साउने निङ्ग्रो नि पाउँछ, अलिअलि रहेछ। अस्तितिरको भन्दा चाहिँ धेरै सबै सिजन पनि गइसक्यो, त्यही भएर होला। घाम लागिरहेको छ आज चाहिँ, एकदम गर्मी छ आज। आजको दिन चाहिँ यो चाहिँ हाम्रो चियाबार थियो। अहिले चाहिँ यति अग्लो छ, चिया नटिपेकोले कति ठुलो ठुलो बोट छ। आमा झन्डै उटिसको बोट जत्रै भइसकेको छ। अहिले चाहिँ यो हाम्रो दाइलाई दिनुभएको होला मम्मीहरूले, कस्तो अग्लो छ। अनि नकाट्नु हुने अरे, 2-3 वर्ष छोडिदिनु भने आज चाहिँ, त्यसपछि पछि काटेर चाहिँ अलैँची हाल्ने कुरा गर्दै गरेको सुनेको थिएँ। हाम्रोतिर चाहिँ यस्तो बाटो हिँड्नुपर्छ, घारी छ, जुगा आउँछ यस्तो बाटो। ए साउने निङ्ग्रो जताततै छ, साउने निङ्ग्रो। ऊ त्यता नि रहेछ अलिअलि नि, साउने निङ्ग्रो जताततै छ। सुँगुर चारो नै हुन्छ, सुँगुर चारो लाने खान त मन लाग्दैन धेरै। अस्तितिर भक्कु खाइगएको नाक लागिसक्यो। हाम्रो यताको अलैँची चाहिँ टिपिसक्नु भएको रहेछ। यहाँ चाहिँ अलैँची टिपिसक्नु भएको छ। तल कता टिप्नु जानुभएको छ अरे हाम्रो दाइहरू चाहिँ। अनि कोही थिएन, भरे मात्रै थियो। अनि भरे नि भर्खर स्कुलबाट छुट्टी भएर आएको भन्दै थियो, ऊ मात्रै थियो, त्यही भएर म चाहिँ आइगएँ। त्यो चाहिँ कसको थाहा छैन अलैँची बार। यहाँदेखि यता चाहिँ हाम्रो माथिसम्म छ, डाँडाले छेकिगएको छ, टिपे गएको।
जुगाले खाँदैछ मलाई। कत्रो ठुल्ठुलो हुन्छ जुगा। हाम्रोतिर त्यस्तो हुन्छ जुगा। त्यो जुगासँग खेल्नु छ्या कस्तो घिनलाग्दो खाएछ क्या। जुगा जुगै जुगा कम्ती त छैन। छ्या ए जुगा। त्यही भएर मलाई जङ्गल आउनै मन लाग्दैन, यस्तो धेरै खान्छ। गम्बुट फेरि लाउन
जानिँदैन। जुगा चाहिँ यस्तो धेरै आउँछ। म चारो काट्नु जानुपर्छ, माथि हो त्यो डाँडा कटेर ऊ माथि जानुपर्छ। त्यो नि छ कि छैन, सबै अरूले लगिसक्यो भन्दै थियो भाइहरूले। त्यो भने लाने थिएन भने रुच्दै जाने हो। अहिले चाहिँ म यहाँ चारो काट्दै, चारोको भारी चाहिँ फुट्न आँटेको छ। अनि यहाँनिर निङ्ग्रो रहेछ, निङ्ग्रो टिप्दैछु म चाहिँ। हाम्रोतिर चाहिँ निङ्ग्रो यति धेरै छ, यस्तो साउने निङ्ग्रो।
मम्मी साउने निङ्रो हाम्रोतिर चाहिँ यस्तो धेरै हुन्छ साउने निङ्रो। यो पुरै यहाँ माथि एरिया सबै साउने निङ्रो छ, यता पुरै तलसम्म साउने निङ्रो। अनि चारो चाहिँ खासै रहेनछ, अनि त्यही निङ्रो भाँचेर लानु आँटेको सुँगुरलाई चारो नि। खान त खाँदैन हामीले, त्यति खाँदैन। अनि यो सुँगुरलाई चारो लानु आँटेको। यतैभरि छ भक्कु। अलैँची चाहिँ क्या दामी फलेको छ त यहाँ त। यस्तो दामी अलैँची फलेको छ नि, चपचप। यता चाहिँ टिप्न बाँकी नै छ। सर्लक्क कस्तो ए बोटै पछि उ त्यो उता सबैतिर ऊ परतिर नि अलैँची भक्क भक्क फलेको छ। निङ्रो चाहिँ यता नि रहेछ हल्का। हाम्रोतिर चाहिँ अहिले अलैँची नै टिप्न थाल्यो नि त, अनि अलैँची टिप्दैछ दाइहरूले चाहिँ। म चाहिँ यहाँ अलैँची अघि पुऱ्याउनु आएको थिएँ, अनि त्यही भएर आउँदाखेरि अलिअलि चारो लैजाउँ भनेर आएको।
जुगाले यस्तो खाइसक्यो नि, आमा कति धेरै क्या जुगा, मसिनो। ए एउटा त ढाडी नै सकेछ। ए आम्मा मम्मी कसम मेरो खुट्टामा त कम्ती खाइनछ। ए ए खुट्टैभरि खुनै खुन भइसक्यो।
यस्तो धेरै जुगाले खाएछ भने जुगाले नै त कसरी कस्तो ट्याप्प टालिन्छ भने नि जुगाले खाएर मार्ने रहेछ। यो हाम्रोतिर चाहिँ यस्तो अलैँची फल्छ, तर यस्तो ड्याम्मै फल्छ क्या। म चाहिँ निङ्रो चारो रहेनछ, अनि निङ्रो चारो लानुलाई आएको। अहिले चाहिँ म यहाँ निङ्रो टिप्दैछु नि त। अघि त डोको चाहिँ तल राखेको छु, निङ्रो यति टिपिसकेँ, अझै फेरि टिप्नु छ। चारो नपाएपछि अनि निङ्रो हाम्रोतिर चाहिँ बेसी निङ्रो पाउँछ। निङ्रो यस्तो धेरै निङ्रो छ। अनि यस्तो निङ्रो छ, भिर भिर काठे छ बाटो। अब चाहिँ एकछिन निङ्रो टिप्छु, अनि टिपेर भारी लगाएर त्यसपछि जान्छु म नि घर। ट्याप्प माथिसक्छु। निङ्रोको भारी सुँगुर चारो निङ्रै मात्रै छ, चारो नभएर। अनि अब भारी यति नै भयो, यहाँभन्दा धेर चाहिँ म लान सक्दिनँ होइन सक्छु, र रात परिसक्यो नि त, त्यही भएर यति नै लिएर जाने। अब घर जान आँटेको म चाहिँ। गर्मी लास्टै छ। यो अब म चाहिँ घर जान आँटेको।
जुगा
तिन गर्नु पऱ्यो पर्खिनु त मेरो खरबनी। कसै गरी आउनु पऱ्यो नि फेरि।
जुगा
ल मामालाई नि
हजुर
मामालाई।
मलाई जुगाले चाहिँ यस्तो धेरै खाएछ नि, खुनै खुन छ, यति धेरै खुन झरेको छ। यस्तोबाट खाएर आएको छु। यस्तो चोक्टा चोक्टा बगेछ हौ खुन पनि।
यो अहिले चाहिँ म यहाँ घर छेउ चौतारामा आएर बसिरहेको छु।
हाम्रो गाउँ चाहिँ यता यस्तो छ। हाम्रो घर चाहिँ ठ्याक्कै तल पर्छ, यो अगाडिको घरले छेलिरहेछ। अनि आजको मौसम चाहिँ यस्तो छ। यो पर देखेको चाहिँ हाम्रो पुरानो स्कुल, यो चाहिँ हाम्रो पुरानो स्कुल। कस्तो अलिक यस्तो छ हाम्रो गाउँको भ्यू चाहिँ। अनि नयाँ भवन चाहिँ यहाँ पर छ, पर खोइ देख्दैन, कालो न कालो यहाँ छ। यो रुखको छेउको चिनिँदैन रहेछ, पर छ। अहिले म यहाँ गर्दिनँ, ओह्राएर बसिरहेको छु। अनि अब जान आँटेको फेरि, अनि पनि रात परिसक्यो। अनि ल आजको भिडियो अन्त्यसम्म हेरिदिनु भयो, त्यसको लागि चाहिँ thank you so much. अनि त्यो अब अर्को भिडियोमा भेटौँला। आजको लागि चाहिँ बाई बाई।
Yeah.